मेयर साहब अचानक आइपुगेको।
यहाँ बिहान म आएँ कि 5 बजीतिर यसो फुटाइदिइरहेछ क्या। अब कसले फुटायो किन फुटायो त्यो थाहै भएन सर। अनि भित्र हेरेको सबै सिसाहरू लगाइ थियो। अनि म सबै बढालेर ढुङ्गा छ, ढुङ्गा भन्दाखेरि मैले बढालेर यता राखिदिएको।
ढुङ्गा पनि छ भित्र।
ढुङ्गा चाहिँ यो
यसमा चाहिँ यही ढुङ्गा हो भित्र छिरेको यो होइन?
यो ढुङ्गा थियो, यो दुईवटा ढुङ्गा थियो क्या, एउटा
सिसी क्यामेरा छ, देखाइहाल्छु सबै।
सीसीटीभी क्यामेरा छ?
छ नि सर,
कहाँ छ?
छ कि तर त्यसले त्यो चलेको छैन क्या।
यहाँ छ। त्यो आएको मान्छे त्यो पारी
ए पल्लो चाहिँ चलेको छैन?
त्यो प्राविधिकलाई मैले बोलाएको छु कि
के भएर चलेको छैन त?
छ नि
मैले 2 हप्ता भइसक्यो प्राविधिकलाई।
यसरी हुँदैन।
अब यो सिसी क्यामेरामा हेर्नुपर्छ है पत्ता लगाउनु।
अब तपाईँहरू सबैले मलाई लेखेर दिनुपर्छ स्थिति के भएको हो, सीसीटीभी क्यामेरा किन चलेन, किन बनाएन, इन्भेस्टिगेट गर्छु म।
सिसी क्यामेरामा हेर्नुपर्छ सर, थाहा भइहाल्छ को हिँडेको अनि अब को को हिँडेको, इन्क्वायरी गर्दा पत्ता लगाइहाल्छ।
ल ए तपाईँले को थियो हिजो ड्युटीमा, सीसीटीभी क्यामेरा कहिलेदेखि नबनेको, किन नबनाएको, सबै कर्मचारीको बयान लिनु। ल
सिसी क्यामेरा देख्नुपर्ने हो,
अनि यो पुलको चाहिँ
देखेन 4 बजे हिँड्थेँ। अनि किन म त बनेको पो हो।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। म यतिखेर बिहानै श्रम संस्कृति पार्कमा आइपुगेको छु। यहाँनिर देखिरहेका छौँ पुल 20 नम्बर जाने पुल र श्रम सस्कृति पार्क जाने पुल 20 नम्बर। म उभिएको छु सर्दु खर्दु खोलाभन्दा पूर्वपट्टि 13 नम्बरमा र यहाँनिर देखिरहेका छौँ एसडिएस रक गार्डन को गेट। यो रक गार्डन भनेको सचेत धरानीले बनाएको यो रक गार्डन रहेको छ। यो श्रम संस्कृति पार्कभित्रको एरिया नै पर्छ, त्यसैले एउटा डिपार्ट रहेको छ, एउटा पार्क रहेको छ त्यही भित्रको एसडिएस रक गार्डन भनेर चाहिँ यहाँ गेटमा देखिएको छ। तर पनि यहाँ आज राति यो गेटमा अज्ञात समूहले यो गेटको टिकट घरमा ठ्याक्कै ढुङ्गाले, अज्ञात समूहले ढुङ्गाले हानेर झ्याल फुटाएको देख्न सकिन्छ। यहाँनिर यो झ्याल फुटेको छ ठ्याक्कै। प्रवेश शुल्क लेखिएको छ यहाँ 35 रुपियाँ, तर इन्ट्री फी RS 35 लेखिएको छ भने यो गेटमा चाहिँ यस्तो छ, फुटेको छ, यो झ्याल फुटेको छ यस्तो।
यहाँ के हो होइन, के भयो यहाँनिर अलिकति त्यो बताइदिनुहोस् न।
अनि अझ गेट पनि मलाई सन्चो छैन थिएन हिजोदेखि नै। अनि त्यो भएर म आउँदाखेरि ठ्याक्कै गेटबाट, ठिकै यो गेटबाट आउँदाखेरि चाहिँ मैले यहाँ सिसा देखेँ।
अलिक साह्रो बोलिदिनुहोस् न त।
म प्रायः आउँदा जहिले पनि सिसाहरू हेर्छु क्या कता।
कहाँ के भएको छ त्यो?
अनि भरे यहाँ आउँदाखेरि चाहिँ यहाँ सिसा फुटाइदिएको छ क्या यहाँभित्र होइन।
र यहाँ के भन्नुहुन्छ
खोइ कहाँ हेरौँ त पहिला सुरुमा त्यो सिसा।
यो हेर्नुहोस्। अनि यहाँ आउँदा सिसा सबै जहाँसम्म थियो, यहाँसम्म पुगेको थियो होइन, पुगेको रहेछ होइन सिसा
ओहो,
ल हेर्नुहोस् त, आम्मामा
मलाई त सिसा। अनि मैले भिडियो गरेँ, अनि भिडियो गरेर यहाँ त्यहाँ ढुङ्गा छ यो। अनि मैले सबै अब यहाँ सिटभरि अहिलेसम्म सिसाहरू लागेको, अलिअलि लागेको होला होइन, मैले हजुर होइन।
सिसाको सिर्का।
अनि मैले सबै बढालेर यहाँ राखिदिएको छु है ढुङ्गा, सिसाहरू त्यहीँ छ।
ढुङ्गा चाहिँ कुन चाहिँ ढुङ्गा?
ढुङ्गा यो दुईवटा ढुङ्गा
यो
ढुङ्गा रहेछ यहाँ त।
ए ढुङ्गै पो रहेछ, ढुङ्गैले पो हानेको रहेछ त।
अनि
कत्रो ढुङ्गा रहेछ हौ आम्मामा है।
यो त ठुलै ढुङ्गा,
यो ढुङ्गा अझै अर्को सानो पनि छ ढुङ्गा होइन,
हो
सिसा यो टुक्रेको रहेछ यो सिसा।
टुक्रेको छ। अनि मैले भिडियो गरेर अनि मैले सन्दर्भमा पनि हालेको छु भिडियो र फोटो होइन।
ल हेर्नुहोस् त,
अनि त्यो ढुङ्गा चाहिँ एउटा ढुङ्गा चाहिँ ऊ त्यो ढुङ्गा हो, यो ढुङ्गा।
यहीँ राख्नु नि त।
यो ढुङ्गा चाहिँ यहाँ थियो क्या बिहान आउँदाखेरि, यो ढुङ्गा चाहिँ यहाँ थियो क्या।
यो ढुङ्गा चाहिँ
अनि मैले यता हेरेँ माथि झऱ्यो कि जस्तो लाग्यो अब मलाई होइन। भरे हेर्नु त भाइ। अनि यसरी गर्दाखेरि हाम्रै यो सम्पत्ति हो नि त, हाम्रो देशको सम्पत्ति, हाम्रो नगरको सम्पत्ति हो नि त। यसरी तोडफोड गरेर त्यो जलेर त हुँदैन नि त। यो हाम्रै देशको हाम्रै ठाउँको लागि बनेको चिज हो नि त। हामीले चाहिँ त दुःख गरेर तपाईँहरूलाई थाहा छ त, सचेत धरान समूहको भाइ बहिनीहरूले हामीले यो दुःख गरेर बनाएको एउटा नगरलाई दिएको। अब नगरलाई दिँदैमा पनि अब यस्तो आरिस गर्ने, जलन गर्ने कस्तो चाहिँ व्यक्ति हो, कस्तो चाहिँ मान्छे हो?
यो भनेपछि कति बेला कुन समयमा हो
यो कति बेला भयो कस्तो भयो त्यो चाहिँ मलाई थाहा भएन। किनभने मैले 7:30 बजे राति समय भएको यो, किनभने 7:30 बजीसम्म म थिएँ यहाँ।
भने मतलब रातकै समयमा
अनि हामी गएको हो होइन सँगै। त्यतिखेर यहाँ लाइन पनि थिएन, उतातिर त लाइनै थिएन, यता मात्र लाइन थियो।
यहाँ लाइन थियो।
अनि अघिसम्म अघि मलाई बुझ्दाखेरि चाहिँ राति लाइन थिएन भन्छ यताको बासिन्दाहरूले।
अब कतिखेर हान्यो त्यो बेलुका राति नै हानेको क्या यहाँ, किनभने रातको समयमा हानेको यहाँ, किनभने 12-1 बजीसम्म यहाँ दोकान खुल्ला हुन्छ अरे क्या यहाँ होटेलहरू।
रातकै समयमा हान्यो।
यहाँको कटेजहरू चाहिँ खुल्ला हुन्छ 12-1 बजीसम्म। यहाँ नगर प्रहरीहरू चाहिँ कति बेलासम्म बस्नुहुन्छ?
12-1 बजीसम्म नगर 10 बजीसम्म बस्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँहरूको पनि ज्यान सुस्ता हुनु पऱ्यो। मलाई लाग्छ यहाँको होटेलहरू नि अरू होटेल बन्द भयो भने एउटा तलको होटेल चाहिँ 10, 11, 12 बजीसम्म खुल्ला हुन्छ भनेर जनगुनासो पनि आएको छ क्या। यहाँ चाहिँ अब नगर प्रहरीले पनि भ्याउँदैन, किनभने उहाँसँग बस्नुहुन्छ, किनभने अब यो ठाउँ यस्तो पऱ्यो होइन।
नगर प्रहरी पनि बस्नुहुन्छ नि यहाँ।
यहाँ चाहिँ अब पनि अब मेयर साहबले नै अनुरोध गरेर अब इलाका प्रहरी कार्यालय हुन्छ होइन। अब इलाका प्रहरी कार्यालय यहाँको होटेलहरू चाहिँ नि 9 बजेदेखि उपरान्त खुल्न नपाउने नियम बनाउनु पर्छ, किनभने होइन, किन त्यस यहाँ सुरक्षाको दृष्टिकोणले पनि यहाँ अप्ठ्यारो छ। यहाँ त अब राति त हिँड्दैनन् मान्छेहरू होइन, तर यहाँ होटेलहरू व्यवसाय गर्नेहरू राति राति 11-12 बजीसम्म खोल्यो भने त यहाँ सेक्युरिटी पनि चाहियो नि त, प्रहरी पनि, सिसी क्यामेरा पनि होइन।
अब यहाँ सिसी क्यामेराको कुराहरू पनि छन् होइन, के छ त्यहाँबाट हामीले निगरानी गर्न सक्छौँ कि सक्दैनौँ?
यो भेगलाई चाहिँ गर्नु सकिँदैन
यही एसडिएस रक गार्डनको प्रवेश गेटलाई नै चाहिँ सकिँदैन।
किनभने यता यो पुललाई दिएको छ होइन, दिनुभएको छ यहाँ, यता यो यताको लागि दिनुभएको छ,
यताको लागि कहाँ छ, कहाँ छ, कहाँ छ त्यो Cc camera?
यो उहाँ छ। अनि यो पनि मैले यो पनि बिग्रेको छ बनाउनु लागेको होइन।
ए यहाँ रहेछ।
अब यो चल्छ यो चल्छ चल्दैन थाहा छैन।
यो अगाडिको लागि
मैले त्यो बनाउने भाइहरूलाई पनि बोलाइरहेको छु, अस्ति नै पहिले दुई हप्ता भइसक्यो मैले बोलाएको, आउनु भएको छैन होइन। अब यो पनि मैले फोन गरेर केटाहरू पठाइदिन्छु भन्नुहुन्छ होइन।
भनेपछि यहाँको यहाँ भयो होइन त?
अनि हजुर यहाँ छ, यहाँ
यहाँ कहाँ छ? ए यहाँ रहेछ, यहाँ छ यो। भनेपछि एसडिएस रक गार्डनलाई चाहिँ छैन र
छैन, भित्रपट्टि छ होइन, छ भित्रपट्टि सबैतिर छ, ल्याउँछ, तर यहाँ यो गेटको लागि चाहिँ छैन, भएन क्या यो।
भित्रपट्टि छ।
अनि त्यो भएर यिनीहरूले म त्यतिखेरै मौका फाइदाले फुटाएको छ क्या यो। अब यो फुटाएर यसरी हानेर त फुट्दैन, यो माथि नै चढेर हानेको जस्तो लाग्छ, ढुङ्गा देख्नै भएको छ, गतिलै छ यो त।
ढुङ्गा गतिलै छ होइन। अरू बेला जस्तो तपाईँहरू यहाँ काउन्टरमा बस्दाखेरि त्यस्ता व्यक्तिहरूले हुन्छ नि असन्तुष्टि हुन्छ, त्यो खालकोहरू पोख्थे कि पोख्दैन थिए?
त्यो त आजभन्दा 3 हप्ता अगाडि मलाई पोखेको थियो, किनभने अब हाम्रै यहाँ कर्मचारी नै थियो होइन, किनभने अब काम नगर्ने, अब 1 वर्षसम्मको कन्ट्र्याक्ट हुन्थ्यो छ नि त हाम्रो नगरपालिकासँग होइन। त्यो भइसकेपछि उनीहरूले काम नगर्ने गुनासो धेरै आएपछि चाहिँ मेयर साहबले निकालिदिनु भएको थियो क्या। अब उनीहरू नै हो भनेर मैले किरानी त गर्नु सक्दिनँ। अब होला त्यस्तै कोही अनि हुन्छ अब होइन, अब रिसिभी हुन्छ, अब तपाईँहरूले पनि देख्नु भएको छ होइन। अब हामीले त यस्तो दुःख गरेर बनाएको थियौँ, अब नगरलाई दिएको छौँ, अब मेयर साहबको पनि दुश्मनी होला, हाम्रो पनि दुश्मनी हुन्छ, अब सबैजनाले त कोट्याएर सकिँदैन, त्यसको त्यो पनि हुनसक्छ। त्यो मेरो आकाङ्क्षा त त्यो हो क्या, किनभने निकालिएको छ, निकालेको ठाउँमा फुटाइदियो कि त्यो पनि हुनसक्छ, किनभने अब यतातिरकै मान्छे हो होइन। अब काम टाढा, यो फुटबल टाढाको मान्छे कहाँ आउँछ, विजयपुरको भोटेपुलको आउँदैन, चतरानको आउँदैन होइन, अब तिनकुनेबाट आउँदैन, यहाँकै हो, यतातिरैको हो नि त।
भनेपछि यो टाढाका मान्छे चाहिँ होइन। भनेपछि शङ्का छ,
शङ्का छ, पत्ता त लागिहाल्छ नि, लाग्छ नि, किन लाग्दैन?
पत्ता लाग्छ यो।
किनभने असत्यलाई त जहिले पनि सत्यले जितेकै हुन्छ नि त, सत्य ढिलो होला तर आउँछ नि त कुनै परिणाम त। मैले त्यही भएर अघि मैले फोटो खिचेर सन्ध्यालाई पनि हालेको छु,
हजुर, भनेपछि यो अहिले यो सिसी क्यामेराको मोनिटर कहाँ छ, त्यहाँदेखि हामीले निगरानी गर्न सक्छौँ होला।
कुनै दिन अब यसको सकिन्छ होइन। माथि छ कि मेन चाहिँ, तर यहाँ पनि मैले अघि खोज्दाखेरि भेटिएन क्या, भेटेको छैन क्या। ए यहाँको मात्रै आएको छैन, यताको आएको छैन होइन। अनि मैले त्यो भाइलाई, प्राविधिक भाइलाई नै बोलाएको छु, पठाइदिन्छु भनेको छ, अब कतिखेर आउनुहुन्छ।
सरस्वती बिहान एकचोटि चेक गर्नुभयो तपाईँले सिसी क्यामेरा?
गरेको गरेँ, सर्च गरेको भेटेन।
कतिखेर भएको रहेछ यो?
अब कतिखेर भयो त्यो चाहिँ थाहै भएन क्या।
है भएन, अहिले बिहान हेर्दा त्यति।
बिहान चाहिँ बिहान हेरेर यहाँ फुटेको थियो, देखेँ क्या। अनि भित्र।
दर्शक महानुभाव, यो फुस्रेबाट आउने बाटो, यो श्रम सस्कृति पार्क आउने बाटो हो। यो यहाँनिर टेम्पो स्ट्यान्ड रहेको छ। भनेपछि यहाँ दिदीबहिनीहरूले बिजनेस व्यापार गर्नुहुन्छ, आफ्नो आफ्नो यो अनुसारले काम गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ खोर्सानीहरू। र यहाँ माथिदेखि एउटा खोला झरिरहेको छ। यहाँ पारिपट्टि देखिरहेका छौँ एसडिएस रक गार्डन र यहाँ झ्याल फुटाएको छ ढुङ्गाले हानेर, तर पनि यहाँ सिसी क्यामेरा छ, यहाँनिर सिसी क्यामेरा छ। तर यो सिसी क्यामेराले को अगाडि नै रक गार्डन एसडिएस रक गार्डनमाथि चाहिँ ढुङ्गा प्रहार भएको छ र झ्याल फुटाउने काम कोसिस भएको छ। अज्ञात समूहले हानेको छ, अहिलेसम्म पत्ता लागेको छैन कसले फुटायो कसले हान्यो भन्ने कुराहरू अहिलेसम्म।
हेर्नु पर्यो होइन त, त्यो त घिनलाग्दो काम भएको हो नि त।
यो
आज यो हिजो बेलुकासम्म थिएन भने चाहिँ आज रातिको फुटेज हेर्नु पर्यो होइन?
मेयर साहब पनि आउनुभयो।
मेयर साहब अचानक आइपुग्नु भयो।
यहाँ रातको आयो कि 7 बजीतिर यसो फुटाइदिइरहेछ क्या। अब कसले फुटायो किन फुटायो त्यो थाहै भएन सर। अनि भित्र हेरेको सबै सिसाहरूलाई थियो। अनि म सबै बढालेर ढुङ्गा छ, ढुङ्गा भन्दाखेरि मैले बढालेर यता राखिदिएँ।
ढुङ्गा पनि छ भित्र।
ढुङ्गा चाहिँ यो ढुङ्गा चाहिँ यहाँ थियो होइन, यहाँ थियो। अनि यो ढुङ्गा चाहिँ मैले फल्साइदिएँ, म त झरेँ भनेर।
राख्नुपर्ने हो। अब यो राति अब को को हिँड्यो भन्ने कुरो थाहा हुन्छ नि त।
दाइले बढाल्नु
सबै बढालिदिएँ क्या मैले।
यो सिसी क्यामेरामा छ, सिसी क्यामेराले
यसमा चाहिँ यही ढुङ्गा हो भित्र छिरेको।
यो
देखाइहाल्छ।
यो होइन
ढुङ्गा थियो, यो दुईवटा ढुङ्गा थियो क्या।
सिसी क्यामेरा छ, देखाइहाल्छ सबै
सिसिटिभी क्यामेरा छ कहाँ
छ नि सर,
छ कि तर
छ?
यहाँ छ।
त्यसले त्यो चलेको छैन क्या।
त्यो त आएको मान्छे त्यो
ए पल्लो चाहिँ चलेको छैन।
त्यो
के भएर चलेको
पारी पनि देखिहाल्छ,
प्राविधिकलाई मैले
छैन त?
बिचतिरको छ नि।
बोलाएको छु कि मैले त्यो हप्ता भइसक्यो।
सिसी क्यामेरा त्यहाँ।
यसरी हुँदैन।
अब यो सिसी क्यामेरामा हेर्नुपर्छ जग्गा लगाउनु।
अब तपाईँहरू सबैले मलाई लेखेर दिनुपर्छ स्थिति के भएको हो, सिसिटिभी क्यामेरा किन चलेन, किन बनाएन, इन्भेस्टिगेट गर्छु म।
सिसी क्यामेरामा हेर्नुपर्छ सर, थाहा भइहाल्छ को हिँडेको अनि अब को को हिँडेको, इन्क्वायरी गर्दा पत्ता लगाइहाल्छ।
ल ए तपाईँले को थियो हिजो ड्युटीमा, सिसिटिभी क्यामेरा कहिलेदेखि नबनेको, किन नबनाएको, सबै कर्मचारीको बयान लिने। ल।
सिसी क्यामेरा देख्नुपर्ने हो।
हामीले
हाम्रो यत्रो चाहिँ नगरको चाहिँ आय स्रोतलाई कोही व्यक्तिले, अब सबै कुरो नलिउँ अहिले, कोही व्यक्तिले मन नपराइरहँदाखेरि तपाईँको चाहिँ हामीले काम गर्नुको लागि एउटा केही सहयोग गर्नु भएन, तर हामीले गरिरहेको चाहिँ यस्तो संरचनाहरूलाई तपाईँहरूले चाहिँ यस्तो तोडफोड गर्ने अधिकार पनि तपाईँको हुँदैन। तर हामीले अब यो चाहिँ नगर प्रमुखले अर्डर दिइहाल्नु भएको छ, यो अनुसार सबै कुरो गरेपछि यदि पत्ता लाग्यो भने तपाईँको व्यवस्थापन अलिक राम्रोसँगले हुन्छ। यो त तपाईँले हेक्का राख्नुहोला। यो धरानमा तपाईँ चाहिँ केही व्यक्तिले मात्रै हेरिरहेको यो धरानलाई, यो चाहिँ हाम्रो गार्डनलाई केही व्यक्तिले मात्रै हेरिरहेको छैन, यो चाहिँ संसारबाट हेरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो जसले यसो गर्नुभयो संरचनालाई, त्यसको चाहिँ हामी घोर आपत्तिका साथमा यहाँलाई चाहिँ यदि हामीले चाहिँ पक्रियौँ भोलि ठहरियो र तपाईँ साबित भयो भने तपाईँले चाहिँ हुनुपर्ने कारबाही, हुनुपर्ने तपाईँलाई चाहिँ सजाय पक्कै हामी दिलाउनुपर्छ। र योभन्दा दुःखद घटना अरू केही हुँदैन। हाम्रो चाहिँ धरानको आय स्रोत, हाम्रो नगरको आय स्रोत यति राम्रो चाहिँ केही एक साल नपुग्दै चाहिँ कति चाहिँ थुप्रै भइसकेको अवस्था छ। मलाई एक्ज्याक्टली डिटेल
करोडौँको रकम सङ्कलन गर्न सफल भइसकेको छ यो पार्कले।
हजुर हजुर। तर तपाईँहरूको चाहिँ यसरी आँखा जल्छ भने तपाईँहरूलाई चित्त बुझ्दैन, आएर फेस टु फेस कुरा गर्दा भयो। तपाईँको असन्तुष्टि केमा हो त्यो कुरोलाई हामीले चाहिँ बृहत् छलफल गरेर चाहिँ यसलाई समस्याको समाधान गर्छौँ। तर तपाईँले यसै गरेर गरिरहँदाखेरि चाहिँ यदि पत्ता लाग्यो भने तपाईँ चाहिँ यो संसारमा चाहिँ पतन जस्तै हुनुहुन्छ। यो चाहिँ विश्वले श्राप, विश्वभरिको चाहिँ यो शुभचिन्तकहरूले श्राप तपाईँलाई पनि तपाईँको छोरा नातिलाईसम्म असर गर्ने गरी श्राप लाग्नेछ भन्नु यहाँहरूलाई जानकारी गराउँछु। यदि कसरी थाहा भइहाल्यो भने यसको व्यवस्थापन राम्रोसँगले हुन्छ। नगर प्रमुखले कानुनी रूपमा के के गर्नुपर्छ, त्यो कानुनले के के भेटाउँछ त्योसम्म चाहिँ गर्ने यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। र यसरी नगर्नु होला, यहाँहरूलाई विनम्र अनुरोध छ। हस् त, धन्यवाद।
हामी यो
यहाँ हुनुहुन्छ, विभिन्न खालका अभिव्यक्तिहरू दिइराख्नु भएको छ र यहाँ हामी देखिरहेका छौँ एसडिएस रक गार्डनका प्रवक्ता हुनुहुन्छ र उहाँले केही समय अगाडिदेखि दुःख गर्नुभएको थियो।
जुन चाहिँ यो गेट जुन चाहिँ एसडिएस रक गार्डनको अगाडिपट्टि छौँ भनेदेखि अगाडिपट्टि हाम्रा अग्रज दाजु मनोज बस्नेत दाजु पनि हुनुहुन्छ। यो एसडिएस रक गार्डनलाई खाइ नखाई अनवरत रूपमा खटेर निर्माण गरेको हो नि यो, होइन?
के भन्नुहुन्छ उहाँले?
हो,
यो कुनै राज्यको 5 पैसा लगानी पनि छैन, होइन?
लगानी भएको छैन,
यो सबै दाता तपाईँहरूले श्रम गरेर बनाएको छ।
बनाएको।
आज यो डेटमा चाहिँ यो खालको काम हुँदा, यो घटना हुँदाखेरि कतिको दुःख लागिरहेछ?
धेरै दुःख लाग्छ नि, यो कस्तो खाले चुतिया सोच भएको मान्छेहरू पनि हुँदो रहेछ, दिमागहरू कालो दिमाग भएका मान्छेहरू, जसले चाहिँ यो देश यो ठाउँको उन्नति सोच्न नसक्ने क्या। किनभने यो त एउटा कोसिस थियो नि त होइन, जनता जागेर यो देश समृद्ध बनाउन सकिन्छ, जनता जागेर हरेक कुरा गर्न सकिन्छ, जनता मिलेर गरेका कामहरू हो नि त यो। अब यसलाई कसैले आफ्नो व्यक्तिगत रिसले हानेर त्यो यसलाई फुटाए, मैले ठुलो काम गरेँ भन्छ भने त्यो चाहिँ त्यो जस्तो घिनलाग्दो चाहिँ कोही पनि होइन क्या। किनभने यसले जानी नजानीले मातृभूमिलाई ढुङ्गा हान्ने, यो मातृभूमिमा गरिएका कामहरू हुन्छ जसले त निस्वार्थ एउटा समाजलाई नै राम्रो गरिरहेछ नि त, त्यसले आफ्नो आमालाई ढुङ्गा हानेको हो क्या यो चाहिँ। त्यस्तो मान्छेको यो समाजमा के चाहिँ अर्थ रहन्छ र जस्तो लाग्छ। गु हो क्या तिनीहरू, घिनलाग्दो गु पनि मलमा काम लाग्छ क्या, तिनीहरू त केहीमा पनि काम लाग्दैन चुतियाहरू। त्यस्ता घिनलाग्दा मान्छेहरू पनि रहेछन् भन्ने उदाहरणहरू देखिँदैछ। उठाइदिँदै घरि एसडिएस रक गार्डनको तपाईँको धरान समाज युकेको त्यो लेखेको क्या, त्यो नामै उकाएर फालिदिएर खोलातिर फालिदिएको हुन्छ, घरि के घरि के, उनीहरूलाई के पो चाहिँ पोल्यो क्या यो, होइन? कि भन्नु पऱ्यो नि, उनीहरू त्यस्तै विरोधै गर्नु अगाडि आएको खुलेआम अगाडि आएर हानोस् न त हिम्मत छ भने, होइन र? चोरेर लुकेर पँध्यारोमा हानेर चाहिँ के पाउँछ क्या? म विरोधी हो भनेर खुलेर हान्नु सक्नु पऱ्यो नि त, होइन? यस्ता चुतिया मान्छेहरूको कुरा गर्दा पनि दिमागै सड्किन्छ हौ, दिमागै बिग्रिन्छ।
भनेपछि जसले यो ढुङ्गा हाने ती व्यक्तिकोमा पनि केही अंश त जान्छ नि यहाँदेखि आएको आय स्रोत होइन र?
जान्छ नि, जान्छ। उनीहरूको घरबारहरू यो ठाउँमा छैन होला र, ल भाडामै भए पनि बस्दैन होला र धरानमा, होइन?
काहीँ न काहीँ कुनै न कुनै हिसाबले जान्छ क्या, उहाँलाई क्रेडिट जान्छ।
जान्छ जान्छ, होइन? त्यही भएर यसले बिगारेको चाहिँ के छ त? उनीहरूको घरको चुलो बलेन कि, होइन? उनीहरूको भात पाकेन कि, उनीहरूको घर खेतलाई अप्ठ्यारो बनायो कि, उनीहरूको दैनिक जीवनयापनमा यो रक गार्डनले के अप्ठ्यारो बनायो र? किन उनीहरूलाई के को रिस त यत्रो, होइन? यो रक गार्डनमा घरि यो त्यो घरि बोर्डहरू उकाइन्छ, घरि के गरिन्छ, यो आज ढुङ्गा हान्यो, होइन? यसको कारण चाहिँ के हो क्या? उनीहरूले यस्ता घिनलाग्दा मान्छेहरू जो अँध्यारोमा लुकेर यस्ता कामहरू गर्छन्, यिनीहरू चाहिँ सबैभन्दा नराम्रा गुहरू हुन् क्या। यिनीहरू गु पनि काम लाग्छ भने त मैले यिनीहरू के हो, यिनीहरूको त नामै छैन, त्यस्ता घिनलाग्दा व्यक्तिहरू हुन्। यिनीहरू के भन्नु अब?
अवश्य यो खालको घटना आज यहाँ घट्यो होइन, बडो दुःखको कुरा हो होइन।
दुःखको कुरा
मेयर साहबले नै कडा निर्देशन दिएर जानुभएको छ होइन।
दिनुभएको छ।
यहाँका सिसी क्यामेराहरू अब के कस्ता छन् तिनले बताउलान्।
हो, बताउँ, सिसी क्यामेरा चाहिँ छ। अब यहाँ फ्रन्टको दाइले भनेअनुसार एउटा चलेको छैन भने, तर त्यो समयमा राति यहाँ हिँड्ने मान्छेहरू त को को थियो देखिन्छ होला नि त, अनि उनीहरूलाई छानबिन गर्दा थाहा भइहाल्छ नि, होइन?
हजुर हजुर,
कस्तो यस्ता मान्छे पनि, यस्ता सोच भएका मान्छेहरू तपाईँको भिडियोले देखिरहेछ त, होइन? यस्तालाई के भन्नु अब, के भन्नु?
यो त सरासर लाखौँ हजारौँ भनौँ न दाताहरू, श्रमदाताहरूको माथि प्रहार गरिएको हो नि होइन?
आत्मा पसिनामाथि त्यो जुन श्रमदाता जसले खाइ नखाइ यत्रो यो उहाँहरूले दुःखले कमाएको सम्पत्ति धरानको विकासको लागि सुम्पिने भयो। हामीले कर्म यत्रो 16देखि 19 महिनासम्म काम गरेर यत्रो बनाएको चाहिँ यिनीहरूले चाहिँ त्यो व्यक्ति जसले यो धरानलाई सघाउँछ नि, धरानलाई यो मातृभूमिलाई सघाउने मान्छेहरूलाई ढुङ्गा हानेको हो क्या। यो एउटा भौतिक संरचनामा ढुङ्गा हान्नुको तात्पर्य चाहिँ त्यो हामीलाई हानिएको ढुङ्गा हो क्या। त्यो जुन जनता धरानको लागि लाग्नुभयो त्यो जनतालाई हानेको ढुङ्गा हो क्या यो।
अवश्य आज हेर्दाखेरि मेयर हर्क साम्पाङलाई हान्ने जस्तो देखिन्छ होइन, तर वास्तवमै त्यो ढुङ्गा आफूले आफूलाई नै हानेको।
धराने जनतालाई हानेको, आफूलाई हानेको, धराने जनता।
यहाँनिर सिसी क्यामेरा देखिरहेका छौँ, तर यो सिसी क्यामेराले पनि पत्तो लगाउन सक्छ र यो सिसी क्यामेरा माथि रहेको छ। यता पश्चिमतिर फर्केको छ भने पूर्वपट्टि रहेको छ यो गेट। यो गेटमा ढुङ्गा हानेर फुटाइएको छ, सेतो छ।